बालेन शाह एक युग परिवर्तनकर्ता कि सिस्टमको विद्रोही? सहरले किन बालेन रोज्दैछ? जहाँ इतिहास बोल्छ, संस्कृति बाँच्छ र राजनीतिका ठूला ठूला गफहरू हावामा उड्छन्, हो त्यही सहरमा 2079 सालमा एउटा नाम गुन्जियो, बालेन शाह। हिजोसम्म धेरैको लागि अपरिचित यो नाम आज देशका हरेक कुना कुनामा चिनिन्छ। तर किन बालेन, किन युवाले यिनैलाई रोजे? के उनले राजधानीलाई साँच्चीकै परिवर्तन गरे कि उनी पनि पुराना नेता जस्तै भिड भुलाउने एक पात्र मात्रै हुन्? यो भिडियोमा हामी गहिरिएर बुझ्नेछौँ बालेन शाहको उदय, उनको शासनकालका उपलब्धिहरू, आलोचनाहरू, चुनौतीहरू र नेपाली राजनीति तथा जनमानसमा परेको उनको प्रभाव। बालेन शाह पेसाले इन्जिनियर, रुचिमा र्यापर, तर आत्माले परिवर्तनकारी। उनी कुनै राजनीतिक दलको औपचारिक उम्मेदवार थिएनन्। जब 2079 सालमा काठमाडौँ महानगरपालिकाको चुनावको समय आयो, उनी स्वतन्त्र उम्मेद्वार बनेर मैदानमा उत्रिए। कसैले आकलन गरेका थिएनन् कि यो र्याप गीत गाउने, दारी पालेका, लौरो बोकेर चुनाव लड्ने मान्छे राजधानीको मेयर बन्न सक्छ भनेर। तर काठमाडौँवासी थाकिसकेका थिए। परम्परागत राजनीतिक शैली, बारम्बार दोहोरिने असफल बाचा अनि भ्रष्टाचारको दलदलबाट। त्यसैले जनताले विश्वास गरे नयाँ अनुहारमा, सिधा बोल्ने शैलीमा र बालेनको आत्मविश्वासमा। 2079 सालको स्थानीय चुनावको नतिजा ऐतिहासिक बन्यो। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए। साना दल, ठूला गठबन्धन र पुराना नेताहरूलाई पछाडि पार्दै बालेन शाह मेयरमा निर्वाचित भए। बालेन शाह पदमा पुगेको केही हप्तामै उनको शैली फरक देखियो। पुराना नेताहरू जस्तो प्रेस विज्ञप्तिमा मात्रै सीमित नबसी उनी स्वयं काम गर्ने ठाउँमा पुग्थे। साँझ पख सडकमा डोजर चलाउँथे, फुटपाथ माफिया विरुद्ध खनिन्थे, नदी किनाराका अतिक्रमण हटाउँथे, राजधानीको सौन्दर्यीकरणमा जुट्थे। उनको एउटा भनाइ अहिले युवामा चर्चित छ, योजना बनाउने हो भने योजनाको हिसाब देखाउनु पर्छ। पैसा कहाँ गयो, के गरियो, कसले गर्यो, त्यो जनताले देख्न पाउनु पर्छ। बालेन शाहको सबैभन्दा ठुलो चुनौती भयो सिस्टम। जब उनले अतिक्रमण हटाउन थाले, अदालतबाट आदेश आयो, रोक्नुहोस्। जब उनले मास्क नलाउनेहरूलाई जरिवाना तिराए, मानव अधिकारवादीहरू चिच्याए, यो त स्वेच्छाचारी हो। जब उनले सहर सफा गर्न नियम कडा बनाए, कर्मचारी सङ्गठनले विरोध गरे, कामको चाप बढ्यो। तर बालेन पछि हटेनन्। उनको भनाइ थियो, कानुन सबैको लागि बराबर हुनुपर्छ, चाहे त्यो मन्त्री होस्, व्यापारी होस् वा सामान्य नागरिक। राजनीतिक दलहरूले आरोप लगाउँथे, बालेन त अराजक छन्, पपुलिस्ट हुन काम होइन, प्रचार गर्छन्। तर जनता भने बालेनको पक्षमा उभिए, किनभने जनताले लामो समयपछि कसैले काम गरेको देखिरहेका थिए। आजको युवाहरूले बालेनलाई प्रतिरोधको प्रतीक देखे, जसले डर मानेन, खुलेआम बोल्यो। कर्तव्यनिष्ठ नेता देखे, जसले गफ होइन, एक्सन देखायो। नेपाली राजनीतिमा सम्भावनाको झिल्को देखे, जसले देखायो हामी गर्न सक्छौँ भन्ने साहस। बालेन आज युवाहरूका वालपेपरमा छन्, उनका भाषणहरू टिकटकमा भाइरल छन् र उनका हरकतहरू युट्युब सर्टमा लाखौँ भ्युज बटुल्छन्। हुन त कोही पनि पूर्ण हुँदैनन्। बालेनको शासनकालमा पनि केही विवादित निर्णय पनि आए। साहित्यिक मेला बन्द गर्नेदेखि सांस्कृतिक कार्यक्रम हटाउनेसम्म, राजनीतिक आलोचकहरूमाथि सामाजिक सञ्जालमै प्रतिवाद गर्नेदेखि कुनै ठाउँमा आवश्यक संवाद बिना निर्णय थोपर्ने आरोपसम्म। यिनले बालेनलाई एक पक्षीय, कठोर र कहिलेकाहीँ अहंकारी देखाउने बनायो। तर समर्थकहरू भन्छन्, जो काम गर्छ त्यही आलोचित हुन्छ, निष्क्रियहरूले कहिल्यै आलोचना भोग्दैनन्। बालेन शाह मेयर भए तापनि उनको प्रभाव सिङ्गो देशभर परेको छ। धादिङ, पोखरा, चितवन, धनगढी, विराटनगर, धरान, वीरगञ्ज सबैतिर स्वतन्त्र बालेन बन्ने प्रयास देखियो। कसैले अफिस खुल्दा बालेन जस्तो ठाडो बस्ने शैली अपनाए, कसैले डोजर शैली पनि अँगाले। यसले पुराना पार्टीहरूलाई एकपटक सोच्न बाध्य पनि बनायो, अब काम नगरी चुनाव जितिन्न भन्ने। धेरैको मनमा अहिले प्रश्न उठेको छ, के बालेन शाह अब केन्द्रको राजनीतिमा आउँछन्? के उनी स्वतन्त्र युवाहरूको राष्ट्रिय आन्दोलनको नेतृत्व लिन्छन्? के उनी सिङ्गो व्यवस्थामा वैकल्पिक शक्ति बन्न सक्छन्? युवाहरूको अपेक्षा भने स्पष्ट छ, बालेन जस्तै इमान्दार, कडा तर विवेकी नेतृत्व हामीलाई चाहिएको छ। नेपालको राजनीति लामो समयदेखि बेइमानी, सम्झौता र शक्ति साझेदारीको खेलमा गयो। तर बालेन शाहले त्यस खेलमा नयाँ चाल हाले। उनी व्यवस्थाभित्रबाटै भिड्ने प्रयास गर्दैछन्। हो, उनले हरेक कुरामा सफलता पाएका छैनन्, तर उनी प्रयासरत छन्। यही प्रयास, यही दृढता, यही निडरताले उनलाई आज जनताको मायाको पात्र बनाएको हो। बालेन शाह मात्र एक व्यक्ति होइनन्, उनी आशा हुन्, एक उज्यालो सहरको, जिम्मेवार नेतृत्वको र युवाको सम्भावनाको। बालेन शाह सामाजिक सञ्जालमा निकै सक्रिय छन्। फेसबुक स्ट्याटसमा विचार राख्छन्, ट्विटरमा संक्षिप्त तर धारिलो जवाफ दिन्छन्, टिकटकमा उनका भिडियोहरू स्वत भाइरल हुन्छन्। उनले परम्परागत पत्रकारितालाई बाइपास गर्दै सिधा जनतासँग संवाद गर्ने रणनीति अख्तियार गरे। उदाहरणका लागि, कसैले अतिक्रमण हटाउँदा विरोध गर्यो भने पनि म जनतासँग मेरो कुरा राख्नेछु, मिडिया मोड्ने होइन, साँचो भन्नेछु। यसले उनलाई युवामाझ रियल लिडरको रूपमा उभ्याएको छ, जो राजनीतिक भाषण होइन, जीवन्त संवाद गर्छ। बालेनले काठमाडौँलाई साझा सहर बनाउने प्रयास गरिरहेका छन्, तर केही समुदायले उनलाई न्यूनीकरण, सांस्कृतिक पहिचानको उपेक्षा गरेको आरोप पनि लगाए। विशेष गरी पुराना बजार क्षेत्रहरूमा डोजर चलाउँदा केही समुदायले विरोध जनाए। तर बालेनको जवाफ सधैँ स्पष्ट रह्यो, कानुन सबैको लागि बराबर हो, जात, भाषा, धर्म हेरेर नियम लागू हुँदैन। उनको कार्यशैली समानता र नियमको शासनमा आधारित छ, जसले दीर्घकालीन शान्ति ल्याउने सम्भावना राख्छ। बालेनको प्रमुख अभियान हो क्लिन काठमाडौँ, ग्रिन काठमाडौँ। उनले सहरका ठूला भण्डारण केन्द्र व्यवस्थापन गरे, फोहोर सङ्कलनमा निजी साझेदारी ल्याए, स्कुलहरूमा फोहोर व्यवस्थापन अभियान सञ्चालन गरे। तर चुनौतीहरू अझै बाँकी रहे। फोहोर विसर्जनको दीर्घकालीन योजना, कर सङ्कलनमा पारदर्शिता, जनसहभागिता कमजोर। फेरि पनि उनका पहलहरू पूर्व मेयरहरूको भन्दा गतिशील र पारदर्शी छन् भन्नेमा धेरैको सहमति छ। बालेनले विद्यालय सुधारमा डिजिटल माध्यमको उपयोग थाले। विद्यालयहरूमा स्मार्ट बोर्ड, पढ्ने घण्टा र शिक्षक प्रशिक्षण सुरु गरियो। स्वास्थ्यतर्फ उनले सामुदायिक स्वास्थ्य केन्द्रहरूमा औषधि आपूर्ति, मेसिन अपग्रेड र जनस्वास्थ्य चेकअप अभियान सुरु गरे। यी कामहरू ठुला नभए पनि सिस्टम बनाउने कोसिसको रूपमा लिन सकिन्छ, जुन दीर्घकालीन रूपान्तरणका लागि अत्यावश्यक हुन्छ। सङ्घीय सरकारले धेरै पटक स्थानीय तहलाई साइडलाइन गर्यो, बजेट ढिलो पठाउने, नियम कार्यान्वयनमा अवरोध पुर्याउने, बालेनको निर्णयमा अदालत मार्फत हस्तक्षेप गर्ने। यस्तो अवस्थामा बालेनले प्रष्ट बोले, लोकतन्त्रमा निर्वाचित स्थानीय सरकार कमजोर होइन, हामी जनताबाट आएका हौँ, नियुक्तिले होइन। उनको यो अडानले सङ्घीयता र स्थानीय शासनको सन्तुलनबारे गम्भीर बहस चलायो। काठमाडौँवासीहरूमाझ गरिएको सर्वेक्षण अनुसार केही मानिसहरूले बालेनको कामप्रति सन्तुष्टि व्यक्त गरे। धेरैजसो युवाले बालेनलाई देशको आशा भने र बाँकी केही मानिसहरूले भविष्यमा राष्ट्रिय राजनीतिमा उनी सफल हुने विश्वास राखे। यसले देखाउँछ उनी मेयर मात्रै होइनन्, भावी प्रधानमन्त्रीको सम्भावित चेहरा बन्न सक्ने व्यक्ति पनि हुन्। बालेन शाह अहिले यथार्थको नेता हुन्। जनतासँग सँगसँगै हिँड्ने, भुइँचालबाट होइन, जनताबाट सत्तामा पुगेका उनको सोचले पुरानो व्यवस्थालाई चुनौती दिएको छ। उनको अडानले युवालाई जागरुक बनाएको छ र उनको कामले राजधानीलाई बिस्तारै उज्यालो बनाउँदैछ। दर्शकवृन्द, यो भिडियोमा पछिल्लो समय चर्चामा रहेको काठमाडौँका मेयर बालेन शाहको बारेमा केही चर्चा गर्ने प्रयास गरे। आजको हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। साथै विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। तपाईको सहयोगले हामीलाई भोलिका दिनहरूमा अझै उत्कृष्ट सामग्री बनाउन प्रेरित गर्दछ।